यहाँहरू सबैलाई नमस्कार अनि गोर्खा वर्षको शुभारम्भमा तपाईहरु सबैलाई धेरै धेरै शुभकामना। मेरो साथमा आज हुनुहुन्छ हाम्रा दार्जिलिङ एसेम्ब्लीका क्यान्डिडेट माधव राईजी, जो एमडी राई नामले पनि चिनिनुहुन्छ।
नमस्कार।
अनि हाम्रा दार्जिलिङ टाउन ब्लकका प्रेसिडेन्ट माजिद भाइ हुनुहुन्छ अनि हाम्रा मिरिक ब्लक प्रेसिडेन्टका पी प्रधानजी हुनुहुन्छ। आज म तपाईहरु सम्मुख हाम्रो कांग्रेस पार्टीको बंगालको निम्ति अनि खास गरी यस क्षेत्रको निम्ति म्यानिफेस्टोमा राखिएको कुराहरूको विषयमा केही बात गर्न चाहन्छु अनि यहाँ मिडियाको साथीहरू मार्फत सम्पूर्णमा हाम्रो म्यानिफेस्टोको प्रमुख बुँदाहरू राख्न चाहन्छु। जसरी कि तपाईँ सबैलाई थाहा छ कि यो पालि हामी बंगालमा धेरै वर्ष पश्चात 294 सिटमै कांग्रेसले आफ्नो प्रार्थी दिएको छ। अनि तपाईँलाई यो पनि थाहा छ कि यहाँको रुलिङ पार्टी टिएमसीले पनि 294 सिटमा प्रार्थी दिन सकेको छैन, 291 सिटमा दिएको छ, यहाँ पहाडमा आफ्नो क्यान्डिडेट दिएको छैन। तर त्यसको विपरीत 294 सिटमा कांग्रेसले आफ्नो प्रार्थीहरू दिएर यसपालि चाहिँ तृणमूल अनि भाजपा दुवैको एउटा सार्थक विकल्पको रूपमा आफैलाई पेश गर्नको निम्ति हामीले यो निर्णय लिएका हौँ। हामी यो निर्णय लिनुभन्दा पहिले कांग्रेसका सबै कार्यकर्ताहरूसँग हाम्रा शीर्षस्थ नेतृत्वले मन्थन गरे अनि यस विषयमा हामीले 150 भन्दा बढी हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट, ब्लक प्रेसिडेन्ट सबैसँग बात गऱ्यौँ र सबैको विचार यही थियो कि पहाडमा मानिसहरू तृणमूलसँग, पहाडमा मात्रै होइन तर बङ्गालभरिमै तृणमूल र तृणमूलको शासनसँग थाकिसके तापनि भाजपाले चाहिँ स्वीकार गर्दैन, भाजपालाई चाहिँ बङ्गालले अङ्गीकार गर्दैन र यसै कारणले मानिसहरूले एउटा विकल्प खोजिरहेको छ र त्यो विकल्प चाहिँ कांग्रेस हो। किनभने कांग्रेसको समयमै बङ्गालले अनि खास गरी हाम्रो पहाडको क्षेत्रले पनि उन्नति गर्यो, विकास गर्यो र त्यही कुरोलाई स्मरण गर्दै सबैले कांग्रेसलाई एउटा विकल्पको रूपमा हेर्न चाहन्छ भनेर सबैबाट पार्टीभित्र अनि पार्टी बाहिरबाट हामीले यो सल्लाह पाए पश्चात हामीले 294 सिटमा आफ्नो प्रार्थी उतारेका छौँ र त्यही क्रममा यहाँ पहाडबाट पनि दार्जिलिङबाट माधव राईजी, खरसाङबाट सरोज खत्रीजी अनि कालिम्पोङबाट सन्त कुमार प्रधानलाई हामीले प्रार्थीको रूपमा उतारेका छौँ। तपाईँ सबैलाई थाहै छ कि बङ्गालको भाग हुँदाहुँदै पनि उत्तर बङ्गाल अनि खास गरी यो पहाडका यो क्षेत्रहरू, दार्जिलिङ कालिम्पोङका क्षेत्रहरू बङ्गालका अरू क्षेत्रभन्दा भिन्दै चरित्र, भिन्दै राजनैतिक अनि सामाजिक इतिहास बोकेको एउटा ठाउँ हो र यसलाई कदर गर्दै यसपालि हाम्रो म्यानिफेस्टोमा कांग्रेस पार्टीले यहाँका बुँदाहरूलाई राखेर नर्थ बेङ्गललाई अनि स्पेसिफिकली यो पहाडको क्षेत्रलाई राखेर म्यानिफेस्टोमा अलगै एउटा सेगमेन्ट बनाएको छ, अलगै एउटा सेक्सन बनाएको छ। यहाँमध्ये तपाईँ सबैलाई थाहै छ कि यसपालि बङ्गालको म्यानिफेस्टो कमिटीमा काम गर्ने सौभाग्य मैले पनि पाएँ अनि म पार्टीलाई धन्यवाद दिन्छु कि मलाई यो मौका दिनुभयो। अनि यो म्यानिफेस्टो बनाउँदा मैले पार्टीमा यो जोड दिएँ अनि पार्टीले कुरालाई मान्यो पनि कि यदि हामीले यहाँ पहाडप्रति, नर्थ बेङ्गलप्रति हाम्रो सिरियसनेस देखाउनुपर्छ र हाम्रो इरादा के छ त्यो देखाउनुपर्छ भने चाहिँ हामीले म्यानिफेस्टोमा केवल एक दुई लाइन लेखेर होइन अरू पार्टी जस्तो, तर म्यानिफेस्टोमा अलगै एउटा सेक्सन राखेर हामीले काम गर्नुपर्छ। र यो म्यानिफेस्टो तपाईँले देख्नुहुन्छ, यो एउटा बुकलेट छ हाम्रो र यो बुकलेटमा अलगै सेक्सन हामीले पहाडको निम्ति राखेका छौँ, त्योभन्दा पहिले हामीले नर्थ बेङ्गलको लागि पनि राखेका छौँ। यो हाम्रो मात्र म्यानिफेस्टो हो जसमा अलगै सेक्सन हामीले राखेका छौँ। र जहाँसम्म पहाडको कुरो छ, हामीले म्यानिफेस्टो सुरु गर्दा सबैभन्दा पहिले हामीले राजीव गान्धीलाई याद गरेका छौँ र हामीले भनेका छौँ राजीव गान्धीको यस पहाडप्रतिको र पहाडको राजनीतिप्रति उनको जो दर्शन थियो, उहाँ एउटा शिल्पकार हुनुहुन्थ्यो, राजनैतिक शिल्पकार हुनुहुन्थ्यो। उनलाई स्मरण गर्दै र उनको कामलाई याद गर्दै हामीले आफ्नो म्यानिफेस्टोमा पहाडको निम्ति कुराहरू राखेका छौँ। यदि तपाईँहरूले जान्नु चाहनुहुन्छ कि किन हामीले राजीव गान्धीलाई याद गरेको, म तपाईँलाई याद गराउन चाहन्छु कि जब घिसिङजीको समयमा, सुभाष घिसिङको समयमा जब यहाँ गोर्खाल्यान्डको आन्दोलन सुरु भएको थियो र एकदम चर्केर गएको थियो, त्यस समयमा बङ्गाल सरकारले यस आन्दोलनलाई, गोर्खाल्यान्डको आन्दोलनलाई एन्टी नेसनल, देश विरोधी एउटा आन्दोलनको रूपमा डिक्लेयर गर्ने प्रयास गरेको थियो र त्यो आफ्नो मन बनाइसकेको थियो कि यहाँ गोर्खाल्यान्डको मुभमेन्ट चाहिँ एन्टी नेसनल मुभमेन्ट हो भनी। तर त्यस समयमा कांग्रेसको प्रधानमन्त्री, भारतको प्रधानमन्त्री कांग्रेस पार्टीको तर्फबाट राजीव गान्धीजीले इन्टरभेन्सन गर्नुभयो र उहाँले भन्नुभयो कि यो मुद्दा र यो उनीहरूको मुभमेन्ट एन्टी नेसनल मुभमेन्ट होइन, तर यो उनीहरूको अस्मिताको, उनीहरूको पहिचानको उनको सङ्घर्ष हो र यो गर्ने डेमोक्रेटिक उनीहरूलाई अधिकार छ, उनीहरूले यो गर्नु पाउँछ भनेर उहाँले यस आन्दोलनलाई एउटा मान्यता दिनुभयो। गोर्खाल्यान्डको मागलाई, गोर्खाल्यान्डको मुद्दालाई उहाँले स्वीकृति दिनुभयो। यदि राजीव गान्धीले त्यस समय गोर्खाल्यान्डको मुभमेन्टलाई यसरी स्वीकृति या लेजिटिमेसी नदिनु भएको भए आजको दिनमा सायद गोर्खाल्यान्डको मुभमेन्ट चलाउने या गोर्खाल्यान्डको बात गर्ने हामी सबैलाई जुन प्रकारले सरकारले नक्सलीहरूलाई आउटल गरेर एन्टी नेसनल भनेर जुन प्रकारको कठोर प्रशासनिक कार्यवाही गर्छ, त्यही प्रकारले सायद गोर्खाल्यान्डको मुद्दा पनि त्यही समयमा त्यही प्रकारको व्यवहार पाउने थियो होला। आजको दिनमा हामी गोर्खाल्यान्डको मुद्दालाई यसरी प्रेसमा, सडकमा, सदनमा सबै जग्गा कुरा गर्न सक्छौँ, सबै मञ्चमा कुरा गर्न सक्छौँ, किनभने राजीव गान्धीले यसलाई एन्टी नेसनल हुनु डिक्लेयर हुनुबाट रोक्नुभयो। र यसैले हामीले भनेको छौँ कि राजीव गान्धी जो यहाँका राजनीतिक शिल्पकार हुनुहुन्थ्यो, नयाँ दार्जिलिङको भिजनलाई लिएर उनलाई स्मरण गर्दै, डिजिएचसीप्रति उनको योगदानलाई स्मरण गर्दै हामीले यो भनेका छौँ कि कङ्ग्रेस पार्टी नै हो जसले यहाँको राजनैतिक उपलब्धिहरू, दार्जिलिङका उपलब्धिहरू प्राप्त गराएको छ। चाहे त्यो डिजिएचसीको एकर्ड सुभाष घिसिङसँग होस्, चाहे त्यो 1992मा नेपाली भाषा मान्यताको कुरो होस्, चाहे त्यो पछि गएर विमल गुरुङजीसँग जिटिएको एकर्ड होस्, चाहे सिक्स सेड्युलको बिल जिएनएलएफको इच्छा अनुसार सिक्स सेड्युलको बिल पार्लियामेन्टमा पेश गर्ने भएको होस्, ती सबै कङ्ग्रेसले नै गरेको। र यसैले ती सबै कुरोहरूलाई स्मरण गराउँदै हामीले भनेको छौँ कि यहाँ हामी एउटा अर्थपूर्ण राजनैतिक समाधान हामी ल्याउनेछौँ दार्जिलिङको जनाकाङ्क्षालाई पुरा गर्न, अनि यसप्रति आफ्नो प्रतिबद्धतालाई हामीले बताएको छौँ। साथै यहाँका दीर्घकालीन जो माग छ, 11 जनजातिलाई सेड्युल ट्राइब स्टेटस पाउनुपर्ने, सेड्युल ट्राइब रेकग्निसन पाउनुपर्ने, त्यस विषयलाई पनि हामीले आफ्नो म्यानिफेस्टोमा राखेका छौँ। र हाम्रो म्यानिफेस्टोमा सफासँग हामीले भनेका छौँ कि 11 जनजातिलाई सेड्युल ट्राइब लिस्टमा इन्क्लुड गर्नको निम्ति हामी आफ्ना प्रयासलाई सम्पूर्ण रीतिले लगाउनेछौँ, हामी त्यसप्रति काम गर्नेछौँ। यहाँ म यो पनि भन्न चाहन्छु कि हामीलाई सबैलाई अचम्म लागेको छ कि यत्रो सालदेखि, यति धेरै वर्षदेखि र हिजो अस्तिसम्म पनि 11 जनजातिको मुद्दा चाहिँ फतेह हुनै आँटेको छ भनेर सबैलाई भ्रमित गर्ने पार्टी भाजपाले चाहिँ यसपालि आफ्नो म्यानिफेस्टोमा 11 जनजातिको मुद्दालाई राखेको छैन। र यसले सायद मैले यो बुझ्न सक्छु र म साथै तपाईँहरू सबै जनताले पनि यो बुझ्न सक्छ कि 11 जनजातिको मुद्दा चाहिँ सायद भाजपाले ड्रप गरिसकेको होला, सायद भाजपाले यस विषयमा काम गर्ने छैन भनेर हामी यो बुझ्न सक्छौँ। यसको साथसाथ अर्को एउटा इम्पोर्टेन्ट मुद्दा हाम्रो यस क्षेत्रको निम्ति, सम्पूर्ण नर्थ बेङ्गलको लागि र हाम्रो पहाडको लागि पनि, हाम्रा जो चिया बगानका क्षेत्रहरू छन्, चिया बगानका क्षेत्रको निम्ति हामीले तीनवटा कुरा सफासँग भनेका छौँ। सबैभन्दा पहिले हामीले न्यूनतम ज्याला, मिनिमम वेजेस हुनुपर्छ र त्यसलाई हामीले 450 रुपियाँ गरेर हामीले तोकेर भनेका छौँ, त्यसप्रति हामी काम गर्नेछौँ। दोस्रो कुरो हामीले भनेको छौँ कि हामीले पुस्तादेखि जो जमिन राखेको छ हाम्रा चिया श्रमिकहरूले, चिया बगानमा बस्नेहरूले, उहाँलाई त्यो जमिनको पट्टा उपलब्ध गराइनेछ। र तेस्रो कुरो हामीले जो इम्पोर्टेन्ट कुरो भनेको छौँ त्यो चाहिँ हो कि यहाँ जो प्रोभिडेन्ट फन्डको समस्या हाम्रो चिया बगानका श्रमिकहरूले देखिरहेका छन्, उनीहरूको कन्ट्रिब्युसन र साथै म्याचिङ कन्ट्रिब्युसन नपाएको, म्याचिङ कन्ट्रिब्युसन त टाढो कुरो, उनीहरूले जो कन्ट्रिब्युट गरेका छन् त्यो पनि रिटायरमेन्टमा नपाएको, उनीहरूले कन्ट्रिब्युट गरेको पिएफ चाहिँ उहाँबाट चोरी भएको, यो सबै मुद्दा एकदमै गम्भीर मुद्दा हो, किनभने प्रोभिडेन्ट फन्ड एउटा स्ट्याचुटरी कुरा हो। यसलाई हामीले भनेको छौँ कि प्रोभिडेन्ट फन्डलाई हामीले सुरक्षित राख्नेछौँ र समयमा यसलाई उपलब्ध पनि हामी गराउनेछौँ। यसमा फेरि पनि म भन्न चाहन्छु कि मैले भाजपाको म्यानिफेस्टो हेर्दा त्यसमा प्रोभिडेन्ट फन्डको कुरा छैन रहेछ। प्रोभिडेन्ट फन्डलाई सुरक्षित राख्ने र प्रोभिडेन्ट फन्डमा जो हक छ श्रमिकहरूको, त्यो हकलाई, वैधानिक हकलाई सुरक्षित गर्नुको विषयमा भाजपा चाहिँ मौन भएको देख्दा मलाई लाग्छ सायद उनीहरू मालिक वर्गसँग कम्प्रोमाइज गरिसकेका छन् होला, मालिक वर्गसँग मिलेर, यसकारण उनीहरूले पिएफको त्यस चोरीमा मालिक वर्गको साथ दिइरहेछन् भन्ने मैले बुझेको छु। तीबाहेक हामीले यहाँ धेरै कुरा राखेको छौँ जो यहाँका दैनिक जीवनसँग सम्बन्धित छ। यसमा अर्को एउटा कुरा म जो भन्न चाहन्छु, यहाँको क्षेत्रीय मुद्दा छ, त्यो चाहिँ हामी सबैलाई थाहा छ कि एक समयमा दार्जिलिङ, खरसाङ अनि कालिम्पोङ विश्वभरि नै स्कुल एजुकेसनको लागि मानिन्थ्यो। यहाँ देश विदेशका व्यक्तिहरू आएर पढेर गएका छन्। यहाँ देश विदेशका राजाहरू पनि आएर यहाँ पढेको छन् स्टुडेन्टको रूपमा। त्यो कुरो हामी सबैलाई थाहै छ।
तर हामीलाई यो पनि थाहा छ कि आजको दिनमा यहाँको जो ग्लोबली रेकग्नाइज स्कुल सिस्टम थियो त्यो अस्तव्यस्त भएको छ। आज त्यस प्रकारको स्थान दार्जिलिङ, खरसाङ अनि कालिम्पोङले हराइसकेको छ। हामी चाहन्छौँ कि त्यो पास्ट ग्लोरीलाई, दार्जिलिङ, खरसाङ अनि कालिम्पोङको पास्ट ग्लोरीलाई हामी फर्काएर ल्याउँ। तीबाहेक यहाँका टुरिज्मलाई प्रमोट गर्नको निम्ति होमस्टेका साथीहरूलाई एउटा इन्ट्रेस्ट फ्री लोनको कुराहरू हामीले राखेको छौँ। उनीहरूलाई प्रमोट गर्नको लागि हामीले सरकारी सहुलियतहरूको, सरकारी इन्स्टिट्युसनलाइज सपोर्टको हामीले कुरा गरेका छौँ। साथै यहाँ हाम्रो जो साना किसानहरू छन्, साना किसान अर्थात् कम लागतका किसानहरू जो छन्, छोटा जमिन भएका किसानहरू छन् जसले पारम्परिक अनि क्यास क्रपको काम गर्दछन्, ती सबैलाई पनि इन्स्टिट्युसनल सपोर्ट दिने र मार्केटसम्म पुग्ने, उनीहरूलाई दलालबाट मुक्त भएर मार्केटसम्म आफ्नो उचित रेट पाउने एउटा व्यवस्था मिलाइदिने पनि हामीले प्रतिज्ञा गरेका छौँ। त्यसबाहेक यहाँ IT industry, यहाँ डिजास्टर म्यानेजमेन्ट, यहाँका रोड, अल वेदर रोड, यी सबै कुराहरू पनि हामीले राखेका छौँ। अनि अर्को कुरा हामीले जो धेरै सल्लाह पश्चात हामीलाई धेरै फिडब्याक हामीले पाएको थियौँ, यो म्यानिफेस्टोमा जानुभन्दा पहिले, म्यानिफेस्टोको एक्सर्साइज सुरु गर्नुभन्दा पहिले मैले धेरैसँग बातचित गरेँ र खास गरी दुईवटा सल्लाह जो मैले यहाँका सिभिल सोसाइटीबाट पाएँ त्यो दुईवटा कुरा पनि यहाँ राखेको छु। त्यो दुई कुरा म तपाईँको अघि राख्न चाहन्छु। पहिलो कुरो, तपाईँलाई थाहा छ यहाँ हाम्रो क्षेत्रमा, दार्जिलिङ क्षेत्रभरिमा, केवल पहाडमा होइन तर दार्जिलिङ क्षेत्रभरिमा धेरै फरेस्ट भिलेजेसहरू पनि छ र ती फरेस्ट भिलेजहरूमा पनि पट्टाको काम भएको छैन। तर तपाईँलाई थाहा छ कि 2006 मा जब मनमोहन सिंहको सरकार थियो त्यस समय एउटा रेभोल्युसनरी एउटा बिल आएको थियो, एकदम क्रान्तिकारी बिल आएको थियो जसलाई फरेस्ट राइट्स एक्ट भन्छ, FRA 2006 मा। र त्यस FRA अधीनस्थ भारतभरिमा जति पनि जङ्गलमा बस्ने पारम्परिक परिवारहरू छन् उनी सबैलाई पट्टा दिने एउटा योजना गरी त्यो बङ्गालमा पूर्ण रीतिले लागू भएको छैन। बङ्गालमा कति ठाउँमा लागू भए तापनि हाम्रा पहाडका धेरै क्षेत्रमा लागू भएको छैन। मलाई यस फरेस्ट ड्वेलर्स एसोसिएसनले यस विषयमा मलाई अवगत गराउनुभयो र त्यहाँका नेताहरू जस्तै लीलाबहादुर गुरुङजीहरू जसको सल्लाहमा हामीले म्यानिफेस्टोमा राखेका छौँ कि एफआरएलाई हामीले सम्पूर्ण रीतिमा यहाँका सबै वन बस्तीहरूमा हामीले लागू गराउनेछौँ र जङ्गलमा वनमा बस्ने सबै परिवारहरूले आफ्ना पट्टाको अधिकार पाउनेछ। यो एउटा इनपुट हामीले यहाँको सिभिल सोसाइटीबाट पाएको थियौँ। अर्को हामीलाई यहाँका एससी समाजबाट पनि, सेड्युल कास्ट समाजबाट पनि हामीले एउटा अनुरोध पाएका थियौँ। उनीहरूले भन्नुभएको थियो कि यहाँ जिटिए र जिटिए जस्तै अरू जिटिए का अरू निकायहरूमा जिटिएको व्यवस्थामा सेड्युल कास्टलाई, सेड्युल ट्राइबलाई कुनै प्रकारको रिजर्भेसन छैन। उनीहरूको धेरै समयदेखि एउटा इच्छा छ, माग छ कि यो कन्स्टिट्युसनल राइट, संवैधानिक राइट यो हुनुपर्छ जिटिएमा भनेर त्यही कुरोलाई पनि हामीले जोडेका छौँ। 2 दिन अघि राजेश गजमेरजी जो सेड्युल कास्ट एसोसिएसनका हुनुहुन्छ, उनको मैले प्रेस कन्फरेन्स पनि हेरेँ, न्युज पेपरमा पढेँ। उनले हाम्रो यस म्यानिफेस्टोमा यस पोइन्टलाई स्वागत गर्नुभएको छ कि सेड्युल कास्ट, सेड्युल ट्राइबको निम्ति जिटिएमा अनि अरू ठाउँहरूमा संवैधानिक उनीहरूको आरक्षण हुनुपर्छ भन्ने कुरोलाई उहाँले स्वागत गर्नुभएको छ। र यो हाम्रो म्यानिफेस्टो भयो कङ्ग्रेस पार्टीको। अनि म यो बडा दावाको साथ भन्न सक्छु, बडा कन्फिडेन्सको साथ भन्न सक्छु कि यो म्यानिफेस्टो या आजसम्मको हाम्रो पहाडको निम्ति बेस्ट म्यानिफेस्टो रहेको छ, सर्वोत्तम म्यानिफेस्टो रहेको छ। अरू पार्टीहरूसँग तुलना गर्दा पनि र पुरानो म्यानिफेस्टो हेर्दा पनि यो सर्वोत्तम म्यानिफेस्टो रहेको छ। र हामीले आफ्नो इरादा देखाएको छौँ कि हामी सम्पूर्ण ठाउँमा हामी भाजपा र तृणमूल र भाजपा र तृणमूललाई समर्थन गर्ने पार्टीहरूको जो नेक्सस छ, जो उनीहरूको दुईटा ध्रुव छ, एकपट्टि झुट र जुम्ला र अर्कोपट्टि अत्याचार र करप्सन, यसलाई तोड्नको निम्ति कङ्ग्रेस पार्टीले आफैलाई एउटा अल्टरनेटिभको रूपमा पेश गरेको छ। र आज म तपाईँ सबैलाई अपिल गर्न चाहन्छु, कङ्ग्रेसको हातलाई बलियो गरौँ, राहुल गान्धीको हातलाई बलियो गरौँ र यहाँ हाम्रा क्यान्डिडेट माधव राईजीलाई आफ्नो भोट दिएर हाम्रो सुनौलो भविष्यलाई पनि हामी सुनिश्चित गरौँ। धन्यवाद। कि पूर्व प्रधानमन्त्री राजीव गान्धीको ऐतिहासिक कार्यहरू, डिजिएचसीको जो फर्मेसन थियो, डिजिएचसीको जो एकर्ड थियो, त्यसलाई स्मरण गर्दै र त्यस पश्चातको हाम्रो कङ्ग्रेसको जति पनि योगदान छ त्यसलाई स्मरण गर्दै हामी पहाड अनि तराई अनि डुवर्सका मानिसहरूको, म फेरि बिस्तारै बोलिदिन्छु ताकि तपाईँ सबैलाई थाहा होस्, तराई, पहाड, तराई अनि डुवर्सका मानिसहरूको दीर्घकालीन आकाङ्क्षालाई पुरा गर्नको निम्ति संवैधानिक ढाँचाभित्र एउटा अर्थपूर्ण स्थायी राजनैतिक समाधान ल्याउनुप्रति हामी प्रतिबद्ध छौँ।
विशेष केन्द्रमा
हाम्रो केन्द्र या राज्यमा हस्तक्षेप हुँदैन, हामीले केही गर्न सक्दैनौँ। यही प्रश्नलाई म फर्काएर राख्न चाहन्छु कि जसले केन्द्र र राज्यमा राज गरिरहेको छ उनीहरूको के योगदान रहेको छ? उनीहरूको शून्य योगदान रहेको छ। र यसले गर्दा सबभन्दा ठुलो कुरो इरादा के छ? हामीले आफ्नो इरादा स्पष्ट राखेको छौँ। हाम्रो इतिहासले पनि भन्छ कि हामीले यस ठाउँको निम्ति काम गरेका छौँ, कङ्ग्रेसले गरेको छ र भाजपाले पनि आफ्नो 15 साल पहाडमा र बङ्गालले तृणमूलले पनि 15 साल आफ्नो राज्यमा जो शासन गरेको छ, यसमा देखाउनु पर्ने उनीहरूको निम्ति पहाडको निम्ति केही पनि छैन। र यसैले गर्दा हामी मान्दछौँ कि भाजपा अनि तृणमूल एउटै सिक्काका दुई पाटाहरू हुन्। भाजपा तृणमूलको समयमा जति बढेर गएको छ अरू कुनै समय बढेर गएको छैन। तृणमूलको समयमा आरएसएस जति यस क्षेत्र बङ्गालमा बढेर गएको छ अरू कहिले बढेको छैन, एक्सपोनेन्सियल ग्रोथ भएको छ। र हामी यो भन्न चाहन्छौँ कि हामी सम्पूर्ण इरादाको साथमा आएको छौँ। सम्पूर्ण इरादा यसकारण हामीले विकल्पको रूपमा आफैलाई पेश गरेका छौँ र हामीलाई पूर्ण कन्फिडेन्स छ कि यस समय बङ्गालका मानिसहरूले जो विकल्पलाई खोजिरहेका छन् त्यस विकल्पको रूपमा आफैलाई पेश गर्न सकेका छौँ। म तपाईँलाई यो पनि भन्न चाहन्छु कि 20 साल पश्चात कांग्रेस एक्लै बङ्गालमा खडा भएको छ। कतिवटा ठाउँमा हामी 30 साल पश्चात आफ्नो सिम्बललाई देखाउँदैछौँ। दार्जिलिङमा पनि एसेम्ब्लीमा 20 साल पश्चात हाम्रो क्यान्डिडेट दिएको छौँ। हाम्रो यो एउटा सुरुवात हो दार्जिलिङसँग एन्गेज हुनुको निम्ति, किनभने हामीले बुझेको छौँ कि हामी एन्गेज नहुँदा चाहिँ दार्जिलिङको के अवस्था भयो हामीले देखेर दार्जिलिङको मानिसहरूले पनि देखिसकेका छन्। जबसम्म कङ्ग्रेससँग नाता थियो पहाडमा र बङ्गालमा उन्नयन थियो, पहाडमा र बङ्गालमा तरक्की थियो। तर जुन समयदेखि बङ्गालको अनि पहाडको कङ्ग्रेससँग रिस्ता खतम भएको छ, टुटेको छ, त्यस समयदेखि हामी केवल पतन मात्रै देखिरहेका छौँ। र यसैले गर्दा हामीले आफ्नै विकल्पको रूपमा पेश गरेका छौँ। र हाम्रो यो म्यानिफेस्टो केवल इलेक्सनको लागि होइन, यो म्यानिफेस्टो हाम्रो इरादा पत्र हो। हामी म्यानिफेस्टो केवल इलेक्सनमा यो हामी इलेक्सन जित्यो भने यो गर्छौँ भन्ने मात्रै होइन, तर दार्जिलिङको विषयमा हाम्रो के इरादा छ, दार्जिलिङको विषयमा हाम्रो के दर्शन छ, त्यसलाई हामी देखाउँछौँ। यो इलेक्सन र इलेक्सनदेखि अघि पनि जबसम्म दार्जिलिङले एउटा समाधान पाउँदैन, जबसम्म दार्जिलिङमा फेरि पनि सुनौलो दिन फर्केर आउँदैन, जबसम्म दार्जिलिङमा आशा फर्केर आउँदैन, तबसम्म हामी काम नै गरिरहनेछौँ।
भाजपाको तर्फबाट सेन्ट्रल अनि स्टेटमा सरकार भयो भने डबल इन्जिनको बात गरिरहेछ, उनीहरूले त्यस हेरेर यता पनि गोर्खालाई पनि राम्रो समाधान गर्ने बताइरहेको छ। यति बेला काङ्ग्रेसको तर्फबाट के विकल्प छ?
हामी यो भन्न चाहन्छौँ कि डबल इन्जिन चाहिँ डबल फेलियर हुनेछ। पहिलो कुरो त भाजपा यहाँ राजमा, यहाँ सत्तामा आउने छैन, किनभने यहाँ जुन प्रकारको कल्चर छ, यहाँ जुन प्रकारको हाम्रो दर्शन छ, जुन प्रकारको हाम्रो संस्कृति छ, भाजपाको संस्कृति, भाजपाको दर्शन यहाँसँग म्याच पटक्कै गर्दैन। यसकारण भाजपाको लागि यहाँ त ठाउँ छैन। तर साथै तृणमूलसँग पनि सबैजना थाकिसकेका छन्। हाम्रो नारा स्पष्ट छ। जब हामीले म्यानिफेस्टो लेखेको छौँ, हाम्रो नारा स्पष्ट छ। हामीले भनेको छौँ कि हामी तृणमूललाई पनि हटाउँछौँ, भाजपालाई पनि छेक्छौँ। हामी तृणमूललाई पनि हटाउँछौँ, भाजपालाई पनि रोक्छौँ। यो इरादाले हामी आएको छौँ। यो हाम्रो दर्शन हो बङ्गालको लागि र यो दर्शनलाई हामी निश्चय नै हासिल गर्नेछौँ। त्यही दिशातर्फ हामी काम गरिरहेका छौँ।
मुनिसी सुन्नुहोस् न, तपाईँले भन्नुहुँदैछ तृणमूललाई पनि हटाउँछु, भाजपालाई पनि हटाउँछु, तर जब जब इलेक्सनको दौड आउँछ त्यति बेला मात्रै कांग्रेस तातिन्छ क्या। इलेक्सनको टाइममा मात्रै हामी तपाईँहरूलाई देख्छौँ, अरू बेला कुनै चहल पहल हामी देख्दैनौँ, के कारण?
भाजपा कहिले कहिले तातिएको देख्नुभयो तपाईँले? भाजपा पनि त इलेक्सनमा मात्रै तातिन्छ। इलेक्सन आउनुभन्दा पहिले यो गर्छु त्यो गर्छु भन्छ। यो स्थायी समाधान हमेसा भाजपाले इलेक्सनमै भन्छ। तृणमूल कतिपल्ट तातिएको देख्नु भएको छ? यदि भाजपा र तृणमूल तातिएको भए आज पहाडको यो गति हुने थिएन, यो अवस्था हुने थिएन। सबै यिनीहरू केवल इलेक्सनको मुद्दा लिएर काम गर्ने हो। तपाईँले हामीलाई यो भन्नु सक्नुहुन्न, किन हामीले इलेक्सनमा 20 सालदेखि पार्टिसिपेट गरेको छैनौँ यहाँ। तर यो पालि हामी इरादाको साथमा आएको छौँ। मैले भने यो सङ्कल्प पत्र तपाईँले सबैले आफ्नो साथमा राख्नुहोस्, म तपाईँलाई दिन्छु पनि यसको कपी। र हामीलाई आउँदो समयहरूमा यसैको आधारमा तपाईँले हामीलाई नाप्नुहोस्, केवल इलेक्सनसम्म मात्रै होइन। भाजपालाई त सजिलो छ, तृणमूललाई सजिलो छ, इलेक्सनको समय एउटा म्यानिफेस्टो निकाल्छ, त्यो म्यानिफेस्टोसँग कुनै मतलब पनि छैन, म्यानिफेस्टो पुरा गर्ने इरादा पनि छैन। तर हामी यो चाहिँ यो लिएर यो हाम्रो एउटा ध्रुव तारा हुनेछ, यसले हामीलाई गाइड गर्नेछ। यो तारालाई हेरेर हामी आउँदो दिनमा बङ्गालमा र दार्जिलिङमा हामी काम गर्नेछौँ।
तपाईँहरूको पहाडमा तिनैवटा थुम्कामा हेरौँ भने साङ्गठनिक एउटा कमजोर अवस्थामा देखिन्छ। यति बेला यहाँनिर अन्य राजनीतिक दलहरूले भनेको शक्ति प्रदर्शनको एउटा रूप देखाइरहेको कि चुनौतीलाई अब कसरी हेर्नु?
हामी त्यही चुनौतीलाई लिएर यहाँ आएको छौँ। तपाईँले जो भन्नुभयो कि साङ्गठनिक हाम्रो अवस्था ठिक छैन, यसको धेरै कारणमध्ये एउटा प्रमुख कारण हो किनभने हामीले धेरै समयदेखि इलेक्सन प्रोसेसमा यहाँ पार्टिसिपेट गरेको थिएनौँ र यसैले गर्दा मानिसहरूले हामीलाई चाहे तापनि हामीलाई भेटेको थिएन इलेक्सनमा, किन आफ्टर अल आखिरकार मानिसहरूले हामीलाई पोलिटिकल पार्टीले इलेक्सनको समयमा नै आफ्नो समर्थन देखाउन सक्छ। र जबदेखि हामीले क्यान्डिडेट उतारेको छौँ त्यस समयदेखि हामीले धेरै पोजिटिभ फिडब्याक पाएको छौँ र धेरैले भन्दैछन् कि हामीले धेरै समयदेखि चाहेको थियौँ कि कङ्ग्रेस इलेक्सनमा आओस्, हामी कङ्ग्रेसले आफ्नो भोट दिन चाहन्छौँ, कङ्ग्रेसले आफ्नो समर्थन दिन चाहन्छौँ। र यही मानिसहरूको धेरै आग्रहले गर्दा र हाम्रै कार्यकर्ताको फिडब्याकले गर्दा हामी यसपालि आएका छौँ। हामीले आफैलाई पेश गर्दैछौँ, जस्तो मैले भने हामी आफैले आफैलाई एउटा अल्टरनेटिभको रूपमा हामीले पेश गरेका छौँ र आउँदिनमा जनसमर्थनलाई हामी बढाउँदै जनताको साथमा हामी काम गर्दै जानेछौँ। आउँदिनमा तपाईँले कङ्ग्रेस प्रबल भएको देख्नुहुनेछ र कङ्ग्रेसले यहाँ काम गरेको तपाईँले देख्नुहुनेछ।
भाजपा राज्यमा आए जिटिए खारेज।
कुरा भन्नुभयो कि 5 तारिक उनीहरूले जिटिए खारिज गर्ने, त्यो जब कुरा सुने र उनीहरूको जब म्यानिफेस्टो आयो, सबभन्दा पहिले म्यानिफेस्टोमा मैले त्यही खोजेँ, 5 तारिक चाहिँ जिटिए हामी रद्द गर्छौँ भनेर। जिटिएको बारेमा भाजपाले केही भन्यो? जिटिए हटाउँछौँ भन्यो भाजपाले? भनेको छैन। र भाजपाले चाहिँ यसैले देखाउँछ भाजपा चाहिँ जुम्ला पार्टी हो भनेर। एक मुखले भन्छ 5 तारिक हामी आउने साथ जिटिए हटाउँछौँ भनेर, दोस्रो पट्टि उनीहरूको म्यानिफेस्टोमा केही भनेको छैन। हाम्रो म्यानिफेस्टोमा हामी त्यही कुरा गर्छौँ। कङ्ग्रेसको इतिहास छ, हामीले जुम्लाबाजी गर्दैनौँ। कङ्ग्रेसको इतिहास छ कि हामी जो गर्नु सक्छौँ त्यो मात्रै हामी भन्छौँ। र आजको दिनमा जिटिए नै त यहाँ शासनमा छ। हामीले भनेको छैनौँ जिटिएलाई समर्थन गर्छौँ जो तपाईँले भन्नुहुँदैछ, हामीले भनेको छैनौँ। तर जबसम्म यहाँ जिटिए छ, आज त जिटिए छ नि, तपाईँले मान्नुहुन्छ यो कुरोलाई, जिटिएमा जनाकाङ्क्षा हामीले फिडब्याक पाएका छौँ एससी समाजबाट, सेड्युल कास्ट समाजबाट कि हामीलाई यो जिटिएमा प्रतिनिधित्व हामीले पाएको छैनौँ र उनीहरू जिटिएमै बस्नुहुन्छ, जिटिए क्षेत्रमै उनीहरू बसिरहेका छन् र उनीहरूको जनजीवन जिटिएमै व्यतीत भइरहेको छ। उनीहरूको डिमान्ड अनुसार हामीले भनेको छौँ कि जिटिएमा र अरू सबै इकाइहरूमा यो एउटा संविधानले दिएको कुरो संवैधानिक आरक्षण हुनुपर्छ। यो सेड्युल कास्ट कम्युनिटीको यो समाजको तर्फबाट उनको सुझावलाई हामीले स्वीकार गरेर संवैधानिक कुरोलाई हामीले आफ्नो म्यानिफेस्टोमा राखेको छौँ। तर हामीले यो पनि भनेको छौँ कि संवैधानिक समाधान हामी ल्याउँछौँ। यसको अर्थ यो होइन कि हामी जिटिएलाई एक्सेप्ट गर्छौँ या जिटिएलाई चलाउँछौँ भनेर हामीले कदापि भनेको छैनौँ। तर पनि म प्रश्न फेरि बीजेपीलाई फर्काउन चाहन्छु, 5 तारिक जिटिए हट्छ भन्ने उनीहरूले म्यानिफेस्टोमा किन लेखेन, जबकि डङ्काको चोटमा भनेको थिए। साथै उनीहरूले यो पनि भनेको थियो 800 रुपियाँ ज्याला हुनेछ भनेर। उनले योपालि किन केवल मिनिमम वेज एक लाइन भनेर छोडिदिए, 800 रुपियाँ किन लेखेन, पिएफको बारेमा किन लेखेन? संवैधानिक समाधान उनले भनेको त अब 20 साल हुन लाग्यो, त्यो संवैधानिक समाधानदेखि अगाडि किन केही ठोस कुरो भन्नु सकेको छैन? यो प्रश्नको जवाब उनीहरूले दिनुपर्छ।
काङ्ग्रेसको पक्षबाट चाहिँ संवैधानिक एउटा व्यवस्था कस्तो चाहिँ अब हेर्नु भएको छ, कस्तो खालको व्यवस्था?
कङ्ग्रेसको हामीले भनेको छौँ एउटा अर्थपूर्ण राजनैतिक समाधान हामी ल्याउँछौँ भनेर। यसको कन्टेक्स्टमा म तपाईँहरूसँग सानो एउटा घटना म सेयर गर्न चाहन्छु। यहाँ आउनुभन्दा केही दिन पहिले हाम्रो पार्टीका वरिष्ठ नेता अनि भारतका होम मिनिस्टर पी चिदम्बरमजीसँग मेरो केही भेटघाट भएर मैले उहाँसँग बातचित गरेँ। तपाईँलाई थाहा छ कि पी चिदम्बरमजीकै समयमा जिटिएको एग्रिमेन्ट पनि भएको, उनी जब होम मिनिस्टर हुनुहुन्थ्यो। अनि मैले उनलाई भने, खास गरी तपाईँलाई पनि म भन्दैछु, तपाईँले जिटिएको बारेमा हाम्रो के राय छ भनेर। मैले उहाँलाई भने कि हेर्नुहोस्, जिटिए त त्यहाँ राम्रो टेक अफ नै भएन कहिले पनि, सुरुदेखि नै यो हवाईजहाज राम्ररी नै उडेन होइन। सुरुदेखि या त यसमा भ्रष्टाचार थियो, या त यसमा प्रशासनको कमी थियो, या त यसमा जनाकाङ्क्षा पुरा भएन। र मैले चिदम्बरम साहबलाई भने कि हेर्नुहोस्, जिटिए त राम्ररी टेक अफ नै भएन, अब तपाईँलाई के लाग्छ हामीले यसमा कुन प्रकारको समाधान ल्याउनुपर्छ? र चिदम्बरम साहबले भन्नुभयो, आजको दिनमा कङ्ग्रेस पार्टी हाम्रो दार्जिलिङसँग सम्बन्ध चुटिसकेको छ। आज त कङ्ग्रेस र दार्जिलिङको सम्बन्ध तपाईँले नै भन्नुभयो कि हामी सम्बन्ध देख्दैनौँ भनेर। र उहाँले भन्नुभयो जबसम्म हामी सम्बन्ध रेस्टोर गर्न सक्दैनौँ, हामी यहाँ दिल्लीमा बसेर यो चाहिँ समाधान हुन्छ भन्नु सक्दैनौँ, किनभने यो हामी एउटा कन्सल्टेटिभ प्रकारले सबैको प्रक्रियालाई लिएर, सबैलाई लिएर त्यो प्रक्रियामा एउटा राजनैतिक समाधान के हो त्यो हामी जनतासँग मिलेर निकाल्न चाहन्छौँ। किनभने आजको दिनमा तपाईँले देख्नुहुन्छ पहाडमा यहाँ जिटिए चलाउनेहरू पनि छन्, यहाँ सिक्स सेड्युल माग्नेहरू पनि छन्, यहाँ विलय हुनुपर्छ भन्नेहरू पनि छन्, यहाँ युटी भन्नेहरू पनि छन्। र हामी सबैसँग एउटा कन्सल्टेटिभ प्रोसेसमा गएर एउटा अर्थपूर्ण राजनैतिक समाधानप्रति हामी प्रतिबद्ध छौँ। यसैको निम्ति कङ्ग्रेसले म्यानिफेस्टोमा लेखेको छ। म्यानिफेस्टोमा लेख्नुको अर्थ यो हो कि दार्जिलिङ आज कङ्ग्रेस तपाईँहरूसँग काम गर्ने निम्ति तयार छ र सबैसँग मिलेर एउटा अर्थपूर्ण राजनैतिक समाधान हामी ल्याउँछौँ। यो हाम्रो प्रतिबद्धता हामीले बताएका छौँ। मैले जसरी सुरुमा पनि भने, कङ्ग्रेस पार्टीले अहिलेसम्म जे पनि भनेको छ गरेर देखाएको छ। डिजिएचसी पनि यहाँको जनाकाङ्क्षा अनुसार नै ल्यायौँ, कङ्ग्रेसले जबरजस्ती दिएको होइन, सुभाष घिसिङले यसमा साइन गर्नुभएको। जिटिए पनि विमल गुरुङले साइन गरेर कङ्ग्रेस पार्टीको त्यसमा युपिए सरकारले दिएको हो।
सिक्स सेड्युल पनि यहीँको जीएनएलएफले चाहेर उनीहरू बिल चाहन्छौँ भनेर बिलको एग्रिमेन्ट गरेर पार्लियामेन्टमा पेश गरेको हौँ र यहाँको जनाकाङ्क्षाले जे भन्छ त्यही जनाकाङ्क्षालाई समेटेर हामीले यसको स्थायी समाधान ल्याउनेछौँ।
जस्तै अब गोर्खाको लामो
पनि एउटा संवैधानिक नै समाधान नै हो। अलग राज्य गोर्खाल्यान्ड यदि बनाउने हो भने त्यो संविधानदेखि बाहिर बनिँदैन, संविधानमै बनिन्छ। र यसैले जब हामीले भन्यौँ कि एउटा संवैधानिक ढाँचाभित्र हामी जब समाधान निकाल्छौँ, जब हामीले भन्यौँ, हामीले त्यसमा गोर्खाल्यान्ड हुँदैन पनि भनेको छैनौँ, हामीले रुल आउट गरेको छैनौँ। जे पनि हुन्छ एउटा संवैधानिक ढाँचामा हुन्छ, त्यस कुरोलाई हामीले प्रतिबद्ध गरेर आफूलाई बताएका छौँ।
सङ्कल्प पत्रमा गोर्खाल्यान्डले चाहिँ किन
तर साथै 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 जस्तो मैले भने, हामी जे गर्नु सक्छौँ, जे गर्नमा सक्षम छौँ, त्यो कुरोलाई हामीले यहाँ राखेका छौँ। आजको दिनमा जसो मैले भने एउटा सर्वसम्मति हामीले यहाँ कायम गर्न सकेको छैनौँ। यसैले गर्दा आज हामीले यसलाई एउटा संवैधानिक ढाँचाभित्र एउटा समाधान ल्याउँछौँ भन्ने प्रतिबद्धता राखेको छौँ। आउँदो दिनमा हेरौँ त्यो संवैधानिक ढाँचामा पर्ने एउटा संवैधानिक सोल्युसन के हुन्छ त्यो आउँदो दिनले देखाउनेछ।
राजनीतिक समस्या समाधानको पक्षमा मात्रै, त्यसो पनि कहीँ राष्ट्रिय कङ्ग्रेस पनि अलग राज्य गोर्खाल्यान्डको पक्षमा छैन कि, बङ्गाल विभाजनको पक्षमा छैन कि भन्ने नि।
आज यो प्रश्न तपाईँले गर्दा चाहिँ तपाईँले मबाट एउटा जबरजस्ती केही एन्सर मतलब मेरो मुखमा एउटा केही शब्द हालेको जस्तो भयो। मैले तपाईँलाई भने हामीले आज यति मात्रै भन्दैछौँ कि हामी एउटा संवैधानिक समाधान ल्याउन चाहन्छौँ संवैधानको ढाँचाभित्र, र चाहे त्यो गोर्खाल्यान्ड तपाईँले भन्नुहोस् या सिक्स सेड्युल भन्नुहोस् या युनियन टेरिटरी भन्नुहोस्, जे पनि अलग अलग यहाँ जो पार्टीहरू छन् उनीहरूले जनताको साथै त छन्। त्यो पार्टीहरू उनीहरूले आफ्नो मुद्दा राखिरहेका छन्, पार्टीको नेतृत्व गर्नेहरू छन्। यहाँ विमल गुरुङजीले पनि अस्ति हिजोअस्ति बिटिआरको मोडल उहाँले कुरा गर्नुभयो। र यसले गर्दा जब आज यहाँ विभिन्न प्रकारको कुराहरू भइरहेको जो सबै संवैधानिक ढाँचाभित्रै सबैले आफ्नो आफ्नो डिमान्ड राखिरहेको छ, हामीले यही भनेको छौँ यो सबैलाई समेटेर एउटा संवैधानिक समाधान हामी ल्याउन चाहन्छौँ संवैधानिक ढाँचाभित्रमा। तर तपाईँलाई यो पनि भन्न चाहन्छु, जो तपाईँले मलाई प्रश्न सोध्नुहुँदैछ त्यसको उत्तर भाजपाले दिइसकेको छ। अमित शाहले भनिसक्नु भएको छ कि बङ्गाललाई विभाजित नगरिकन हामी एउटा समाधान ल्याउनेछौँ। कङ्ग्रेस पार्टीबाट यस्तो कुनै स्टेट कङ्ग्रेस
तर भाजपाको अडान के छ? तर अब कङ्ग्रेसको अडान के?
पार्टीबाट त्यो स्टेटमेन्ट तपाईँले पाउनुभएको छैन। यही नै मेरो जवाब हो, यसैले नै जवाब दिन्छ तपाईँलाई।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।